हजुरले टिआर दिएर पठाइदिनु पऱ्यो, यो विषय मात्रै बोल्नुहोस्, यो चाहिँ नबोल्नुहोस्, किनभने भनिरहँदाखेरि चाहिँ हस्तक्षेप चाहिँ बढी हुने भयो कि त्यो विषय नै हामीले नसक्ने भइयो बताउनलाई। अब अहिले यहाँ बस्दा बस्दै यहाँ हाम्रो मान्यज्यूले मलाई क्वेसन गर्नु पत्रिकामा आइसक्यो अनलाइनमा। यो खालको भयो भने चाहिँ यो छलफल पनि निरर्थक हुन्छ जस्तो लाग्छ मलाई। यो चाहिँ विचार गर्नु पऱ्यो हजुर। यो मेरो गुनासो हो। अब हजुरले गुनासो सम्बोधन नगर्ने भन्ने कुरो म विषय बस्न गएँ हजुर।
ल।
अब यो स्पेसली अब मैले हाम्रो मान्य उदय शमशेरले लेख्नुभएको जिज्ञासाबाट सुरु गर्छु। म कुनै त्यो यसमा मेरो व्यक्तिगत केही पनि छैन होइन। तर अस्तिको समितिमा आउँदाखेरि पनि मैले मेरो चाहिँ टिप्पणी छ, यो विषय चाहिँ अलिक व्यक्तिगत भयो भनिराखेको यहाँ संसदमा रेकर्ड होला। आज पनि मेरो सेम छ, मेरो टिप्पणी नै छ, यो अलिक व्यक्तिगत भयो। यो कुरा कसरी म भन्छु भने मैले प्राधिकरणको अविरल उत्तराधिकारी, अविच्छिन्न उत्तराधिकारीको हिसाबले आजसम्म भएको हवाई दुर्घटना र मृत्यु भएको 969 म जिम्मा लिन्छु। सबैको जिम्मा, नैतिक जिम्मेवारी मेरो हो अहिलेसम्म भएको घटनाको। यो 7वटा जस्तो कुनलाई दुर्घटना भन्ने हो, कुनलाई दुर्घटना नभन्ने हो, यसको डिफाइन छ। हेलिकप्टर क्र्यासलाई दुर्घटना भन्छ कि भन्दैन, अनि यो कसले भनेको मान्ने। जस्तो आज हामीले माने पनि नमाने पनि राज्यद्वारा गठित आयोग भनेको त्यो नै हाम्रो लागि आधिकारिक हो। उसले जसलाई गल्ती देखायो त्यो नै गलत हो। म उदाहरण दिन्छु, जोमसोम फ्लाइट काठमाडौँ पोखराबाट जोमसोम फ्लाइट भयो, सिभिल एभिएसनको रिक्वायरमेन्ट के छ भने नि बादलभित्र छिर्न पाउनुहुन्न भनेको छ। इन्स्ट्रक्टर पाइलट, सेफ्टी पाइलट, उहाँ पाइलटको ट्रेनिङमा उहाँको कम्पिटेन्सीमा कुनै पनि कमी छैन, रेगुलेसनमा कमी छैन। भिएफआर फ्लाइटमा बादलमा छिर्न पाउनुहुन्न, अब उहाँ बादलमा छिर्दिनु भयो, अब मैले कहाँबाट जिम्मा लिउँ? त्यस कारण यो तर डिजीको हिसाबले त्यो पनि म जिम्मा लिन्छु। तर व्यक्तिगत कुरा गर्ने हो भने चाहिँ मेरा पनि कुराहरू छन्। जस्तो मान्य शिशिर खनालले के भन्नु भने 17देखि 22सम्म भएन भन्नुभयो, उहाँले बिचको 3 वर्ष उडानै भएन भन्ने कुरो भन्नु भएन, किन कोभिड-19 कारणले गर्दा 3 वर्ष यो देशमा उडानै भएन होइन। 2 18 19देखि 19 20 21 22 होइन, 3 वर्ष त उडानै भएन। मै 19को सुरुदेखि होइन, मैले नेतृत्व लिँदाखेरि 3 वर्ष लगभग सुतेका जहाजहरू, सुतेका पाइलटहरू, सुतेका प्राविधिक लिएर मैले चाहिँ सिभिल एभिएसनको चाहिँ मैले बिजनेस सुरु गरेको थिएँ। यो कुरा हामीले बिर्सनुहुन्न। यो कोभिड पछाडि कतिवटा दुर्घटना भयो विश्वभरि, 3 वर्षको त्यो बिचको ट्रेनिङ, त्यो 3 वर्ष बिचको त्यो जहाजको मेन्टेनेन्स, मान्छेको मनोदशा, यी सबै कुराहरू विचार गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
अहिले जुन दुर्घटना भयो यसले यति ठुलो क्षति गरेको छ कि फेरि हाम्रो चाहिँ नेपाली आकाश चाहिँ यो सुरक्षित छैन भनेर हाम्रो यो एयर सेफ्टीको विषयमा चाहिँ ठुलो एउटा सेटब्याक चाहिँ यो दुर्घटनाले गरेको छ। त्यस कारणले गर्दाखेरिमा यसलाई हामीले त्यही रूपमा चाहिँ एउटा गम्भीर रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, अब संसदीय समितिमा यत्रो कुरा उठिसके पछाडि अब क्यानको डिजीले नै प्रश्नबाट चाहिँ अब अलिकति भाग्ने प्रयास उहाँले गर्नुभयो। यो कुनै सम्मानित सर्वोच्च अदालतमा उठेको विषय होइन। संसदीय छानबिन समिति चाहिँ सरकारले बनाएको छ, उसले आफ्नो काम गर्छ। यो चाहिँ पार्लियामेन्टरी कमिटी हो। यो कमिटीमा पार्लियामेन्ट मेम्बरहरूले चाहिँ सोधेका प्रश्नहरूबाट कोही पनि भाग्न मिल्दैन। मान्य सभापतिज्यू, कि उत्तर दिनुपर्छ, उत्तर दिन सकिँदैन भने आफ्नो पद त्याग्नुपर्छ। यो कुरामा हामी प्रष्ट भएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ नि मलाई लाग्छ। जे जति उत्तरहरू आयो मान्य मन्त्रीज्यू, तपाईँको मातहतका निकायहरूबाट we are not satisfy र उहाँहरू जिम्मेवारीबाट चाहिँ भाग्दै हुनुहुन्छ भन्ने कुरा चाहिँ देखिन्छ। यो कुरो यो समितिलाई ग्राह्य हुँदैन, मान्य हुँदैन। यसमा चाहिँ मान्य मन्त्रीज्यूले चाहिँ नि आवश्यक रूपमा छलफल गरेर यी समस्याहरू समाधान गर्नको लागि अगाडि बढ्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ। अब हामीले 1.5 वर्षदेखि निरन्तर चाहिँ सुनिराखेको विषय चाहिँ क्यान र नेपाल एयरलाइन्स बिचको चाहिँ नि एकदम द्वन्द्व हामीले देखेका छौँ। यो द्वन्द्वले चाहिँ हाम्रो नेपालीहरूले ज्यान गुमाउनु पर्ने, यो द्वन्द्वले चाहिँ हाम्रो चाहिँ जुन एउटा एयर सेफ्टी चाहिँ को चाहिँ जुन विषय यो चाहिँ बदनाम हुनुपर्ने, त्यसले गर्दाखेरि उहाँहरू बिचको त्यो दुईवटा द्वन्द्व छ, दुवैजना चाहिँ सही हुन सक्दैन। यो क्यान चाहिँ सही हो कि नेपाल एयरलाइन्स सही हो अथवा को चाहिँ गलत हो, यसको छिनफानो मान्य मन्त्रीज्यूले चाहिँ नि लगाउनु पर्यो। यदि होइन भनेदेखि यो द्वन्द्वलाई तपाईँले बोकेर जानुभयो भनेदेखि यसले चाहिँ फेरि हामीलाई काहीँ पनि पुर्याउँदैन। यहाँ भर्खरै यो मन्त्रालयको नेतृत्व गरिसक्नु भएको दुईजना पूर्व मान्य मन्त्रीज्यूहरू पनि यहाँनिर हुनुहुन्छ, उहाँहरूसँग पनि बसेर छलफल गर्दाखेरिमा उपयुक्त नै हुन्छ भन्ने चाहिँ नै मलाई लाग्छ।
मैले यो दुर्घटनाको बारेमा चाहिँ यति नै कुराहरू राखेँ। अब यसको साथसाथै जुन चाहिँ नि कोरियन उडानको सन्दर्भमा मैले पनि संसदमा नै यो विषय चाहिँ उठाएको हो। यो हामीलाई ग्राह्य छैन। अघि चाहिँ क्यानको डी साहबले भन्नुभयो, मैले रोक्न खोजेँ, रोक्नुहोस्, तपाईँलाई हामी चाहिँ सपोर्ट गर्छौँ। यदि हाम्रो जात चाहिँ नजाने कोरियन जात मात्रै यहाँ आउने कसरी यो हुनसक्छ? यसमा चाहिँ के तपाईँले रोक्न पर्यो? होइन भने हामी मान्य मन्त्रीज्यूलाई चाहिँ प्रश्न उठाउन चाहन्छौँ। यसमा मन्त्रालय र तपाईँको मातहतका निकायहरूको नै त्यहाँ चाहिँ एउटा के भित्री रहस्यमय चाहिँ उद्देश्यहरू हुनसक्छ। होइन भनेदेखि चाहिँ नि किन चाहिँ के भन्दाखेरिमा हाम्रो चाहिँ नेपाली जात चाहिँ नि कोरिया जान सक्दैन? म डी साहबलाई भन्छु, तपाईँ रोक्नुहोस्, तपाईँको पछाडि चाहिँ पार्लियामेन्ट छ, समिति छ भन्ने मात्रै नि तपाईँले गरेर देखाउनुहोस्। किन यो विषय हामीलाई चाहिँ ग्राह्य हुँदैन। म यसलाई चाहिँ नि यति नै के भन्दाखेरिमा राख्न चाहन्छु।
हिजोको दुर्घटना अब डिजी साहबले एउटा आयोग बनेको छ, म त्यसमा धेरै बोल्दिनँ भनिसकेपछि हिजोको मात्रै घटनालाई हेर्ने कि मूलत यो फङ्सनल सेपरेसन र रेगुलेटरी सेपरेसनको कुरा किन भने यो नेतृत्वसँग जोडिने विषय बनेको छ आजको दिनमा। म केही तथ्याङ्कहरू पनि राख्न चाहन्छु। हाम्रो डिजी साहब नियुक्त पदमा नियुक्त हुनुभएको 2022 फेब्रुअरीमा हो जस्तो लाग्छ। त्यसपछि नेपालमा 7वटा दुर्घटना भयो र 4वटा फेटल जहाँ चाहिँ मानवीय क्षतिसहितका दुर्घटना भएका छन्, त्यसमाबाट 118 जनाको मृत्यु भएको छ। त्योभन्दा अगाडि comparatively is this the norm? यो साथै यो 2022देखि आजसम्मको 2.5 वर्षको हाराहारीमा भएको दुर्घटना सामान्य हो कि होइन त, साँच्चै यस्तै सधैँ भइरहेको थियो कि राख्दैन त भनेर हेऱ्यो भने 2017देखि 2022सम्म कुनै पनि दुर्घटना भएको फेटल एक्सिडेन्ट भएको रेकर्ड छैन। 118 जना मृत्यु भएको रेकर्ड हेर्ने हो भने 2010देखि 2020 भनेको एक दशक बिचको नेपाली आकाशमा भएको दुर्घटनामा बल्ल 118 जना मृत्यु भएको छ। तर पछिल्लो 2.5 वर्षमा 118 जना मृत्यु भएको छ भनेपछि त्यहाँ केही न केही समस्या छ। हाम्रो एयर सेफ्टी एजेन्सीमा त्यसको नेतृत्वमा समस्या छ भनेर स्पष्टसँग डेटाबाट हेर्न सकिने अवस्था छ। यो पर्टिकुलर एक्सिडेन्टमा के भयो त्यो आयोगले भन्ला, तर किन यति छोटो समयमा पटक पटक दुर्घटना भइरहेका छन् र त्यति धेरै मानिसको ज्यान किन गएको छ भन्ने कुराको लागि त्यसको नैतिक दायित्व कसले लिने त? अल्टिमेटली सरकारले लिनु पर्ला। मानवीय त्रुटि अथवा पाइलटको त्रुटि भन्ने रिपोर्ट आउलान्, त्यो छुट्टै कुरा हुन्थ्यो, पर्टिकुलर एक्सिडेन्टसँग जोडिएला। तर त्यसरी फ्रिक्वेन्सी अफ एक्सिडेन्ट र नम्बर अफ डेथले चाहिँ सिरियसनेस अफ इस्यु र त्यहाँ लिडरसिप क्राइसिस चाहिँ स्पष्ट छ भनेर देखिन्छ। त्यो अर्थमा हामीले मान्य मन्त्रीज्यूले यो विषयमा अत्यन्त गम्भीरतापूर्वक लिनुपर्छ जस्तो लाग्दैछ। यदि हामीले यसलाई अत्यन्त नर्मलाइज गऱ्यौँ होइन, यो टेक्निकली एउटा आयोग बनेको छ, आयोगले रिपोर्ट दिन्छ, सामान्यतया हामीलाई आएको रिपोर्टमा पाइलटका गल्ती हुन्छन् भनेर यो एकदम जनमानसले पनि बुझिसकेको कुरामा हामीले धकाल्यौँ भने हामीले एयर सेफ्टीको कन्भर्सेसनमा गफै मात्रै गरेको जस्तो हुन्छ, यसले सुधारको बाटोमा लग्दैन। त्यो अर्थमा मेरो विशेष अनुरोध अब योतर्फ कसरी काम अगाडि बढाउने त, यसको नेतृत्व, नैतिक जिम्मेवारी, व्यवस्थापनका कुराहरू जस्तै अघि पनि आइसक्यो, आइकाको रिपोर्टमा हामीले हुन त एभरेजभन्दा राम्रो गरिराखेका छौँ भनिराखेका छौँ, तर एभरेजभन्दा कम गरेका विषयहरू पनि छन्। डिजी साहबले 22 आएको छ भन्ने बित्तिकै एक्सिडेन्ट त मैले इन्भेस्टिगेट गर्दिनँ, त्यो मन्त्रालयले गर्छ भनेर भनिहाल्नुहुन्छ, मलाई थाहा छ। तर त्यो इन्भेस्टिगेसन गरेको रिपोर्टले दिएको सुझाव मन्त्रालयले लागू गर्छ कि क्यानले गर्छ त, गरे कि गरेन त, त्यसको जिम्मेवारी कसको हो त? अल्टिमेटली अर्गनाइजेसन म्यानेजमेन्टमा पनि we perform below average आइकाको रिपोर्टमा, त्यसको जिम्मेवारी कसको हो त? त्यो कुराहरूमा चाहिँ हामीले एभरेजमा मात्रै हेर्दाखेरि हाम्रा कतिपय कमजोरीहरू लुकेको देखिन्छ।
सरकारको अवस्था यस्तै छ, देशको अवस्था यस्तै छ, हाम्रो अभ्यास यस्तै छ भनेर परिणाम ल्याउने कुरामा अब चाहिँ धेरै विषयान्तर गर्ने कुरालाई अब कतिन्जेलसम्म सुन्ने भन्ने कुराबाट पनि प्रश्न गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ। त्यसकारण मान्य मन्त्रीज्यू, यो विषय टुङ्ग्याउन आवश्यक छ। कतिपय विषयहरू चाहिँ मनोवैज्ञानिक रूपमा र त्यो सन्देश प्रवाहका हिसाबले पनि हामीलाई बलियो बनाउने कुरा छ, यसमा विशेष ध्यान दिन आवश्यक छ। तपाईँको विशेष ध्यान जाओस् भन्ने कुराको अनुरोध गर्न चाहन्छु। अर्को विषय छ हामीले निगमसँग जोडिएको कोरिया अनुमतिको विषय।
यसमा चाहिँ कस्तो भने हाम्रो सार्वभौमिकता चाहिँ नेपालीहरूको आवश्यकतासँग जोडिने हो कि हाम्रो प्राविधिक कुरासँग जोडिने हो, प्राविधिक पक्षलाई देखाएर अड्काइराख्ने हो। दोस्रो कुरा, हामीले गर्ने प्रयासहरूका सीमितताहरू के के हुन्, यो विषयमा हामीले आइकाउसँग कुरा गऱ्यौँ कि गरेनौँ, त्यो बाहेक अरू सम्बन्धित निकायसँग कुरा गऱ्यौँ कि गरेनौँ। अहिले मैले धेरै डिटेल्समा गइनँ, मन्त्रीज्यूले या यहाँ डी साहबले मभन्दा अगाडि बोल्ने मन्त्री मान्यज्यूले पनि भनिसक्नुभयो। तर कुरा केमा अड्किन्छ भने हाम्रो शङ्का के गर्नुपर्ने ठाउँमा हामी पुगिसक्यौँ भने मान्य मन्त्रीज्यू, यो तत्परता नभएको हो कि प्राविधिक तयारी नपुगेको हो भन्ने ठाउँमा हामीले शङ्का गर्नुपर्ने ठाउँमा पुगेका छौँ। नेपालीहरूको कोरियाको उपस्थिति, त्यहाँ कोरियामा भएका नेपालीहरूको जनसङ्ख्याको रेसियो हेर्दा पनि त्यहाँ हामीले जहाज सुचारू गर्नुपर्ने आवश्यकता छ। तर कहिले एमएससीले प्रयास गरेका विषयहरूमा पनि हाम्रो नेपाल सरकारका तर्फबाट या हाम्रो क्यान या निगमका तर्फबाट रेस्पोन्स नहुने, त्यहाँ बिचमा प्राविधिक पटक पटकका समस्याहरू आइराख्ने, समन्वय नहुने, एउटाले पहल कदमी गरेको कुरालाई अर्कोले एक्सेप्टै नगर्ने, परिणाम दिनका लागि सबै एकीकृत गर्न भएर अगाडि बढ्ने कुरामा किन तयार नभएको? क्यानले निगमले एमएससीसँग कोअर्डिनेसन गर्दाखेरि तपाईँहरूको पद चाहिँ कमजोर हुँदैन। तपाईँहरूले प्रयास गरेर परिणाम दिनुभयो भने सबैभन्दा बढी प्रशंसा हामी नै गर्छौँ नि, तर परिणाम नदिने एकले अर्कोलाई दोषारोपण गर्ने कुराले अब चाहिँ भएन। यसमा अब धेरै यसमा चाहिँ यो इपिएसको विषय देखाएर या अडिटको विषय देखाएर मात्रै होइन, समाधानको विकल्पका कुराहरू कहिले पनि प्रस्ताव गर्ने ठाउँमा किन नपुगेको हामी भन्ने चाहिँ आजको मुख्य प्रश्न हो। विकल्पहरूमा छलफल गरेर पहल कदमी गर्दा तपाईँहरूलाई रोकिएका ठाउँमा हामीले सहयोग गर्न पाइयोस् भन्ने अपेक्षा हो हाम्रो। त्यसकारण यो विषयलाई मैले यति मात्रै साङ्केतिक रूपमा राख्न चाहेँ, किनभने पटक पटक गरिसकिएको छ यो विषय, धेरै छलफल मात्रै गरेर भएन भन्ने कुरा मात्रै राख्न चाहन्छु।
बिरालोको कुकुर र बिरालोको झगडा कायमै जस्तो पनि देख्छु। अहिले नेपाल एयरलाइन्स इटलीमा के मेन्टेनेन्सको निम्ति गएको छ अरे, पर्मिसन नलिई गयो भन्ने र अथवा पर्मिसन दिएन भन्ने विवादमा पनि त्यो फसिरहेको छ। त्यसैले सबैभन्दा पहिला त तपाईँले आफ्नो टिमलाई पनि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मलाई लागेको छ। म चाहिँ अहिले यो विभिन्न एजेन्डा छ, म चाहिँ एयर सेफ्टीकोमा मात्र केन्द्रित हुन चाहन्छु। किन केन्द्रित हुन चाहन्छु भने मान्छेको ज्यान, ह्युमन लाइफ जस्तो महत्त्वपूर्ण अरू केही हुँदैन। त्यसैले भाँडाका कुरा, अरू कोरिया जाने नजाने कुरामा म केन्द्रित हुँदिनँ। किन एकचोटि होइन, दुईचोटि होइन, 1962देखि आजको दिनसम्म नेपालमा 72 वटा फेटल एयर क्र्यास भएको छ, 935 जना मरेका छन्, 8वटा इन्टरनेसनल एयरलाइन्स यहाँ क्र्यास भएको छ, धेरै डोमेस्टिक एयरलाइन्स र हेलिकप्टरहरू क्र्यास भएको छ। अहिलेको क्यानको नेतृत्वमा 7वटा एयरलाइन्स क्र्यास भएको छ, 7वटा। अरू देशमा एउटा नेतृत्वको अन्डरमा 7वटा एयर क्र्यास भयो भने परिस्थिति के हुन्छ?